हाम्रा टिभी जर्नलिस्ट प्रमोद नेउपाने यति बेला चितवनमा हुनुहुन्छ। त्यहाँ बाहिर रिहाई गर्ने भनेसँगै त्यहाँ विभिन्न प्रदर्शनहरू भइरहेको छ। हामी जोड्ने नै छौँ र त्योभन्दा अगाडि थोरै जानकारी गराउँ। वरिष्ठ अधिवक्ताले हामीलाई दिनुभएको जानकारी अनुसार फरक फरक आदेशको रूपमा दिइएको छ। जस्तै ५ लाख धरौटी रवि लामिछानेलाई ५ लाख धरौटीमा रिहा गर्ने आदेश दिइएको छ। यस्तै युवराज कँडेललाई ३ लाख धरौटीमा रिहा गर्ने आदेश दिइएको छ भने रुकु उर्फ अस्मिता कार्कीलाई साधारण तारेखमा रिहा गर्ने भनिएको छ। अर्थात् एउटा पीडित पक्षमध्ये कार्की पनि पीडित हुन् भन्ने आधारमा टेकेर साधारण तारेखमा दिइएको भन्ने कुरा हामीले हाम्रा वरिष्ठ अधिवक्ता सुनिल पोखरेलसँग जानकारी लियौँ। हामी यो विषयमा अपडेट लिइरहेका छौँ। अहिले यति बेला के भइरहेको छ, त्यहाँ अदालत बाहिर परिसरमा के हुँदैछ, यस विषयमा थप जानकारी लिने प्रयास गरिरहेका छौँ। हाम्रा टिभी जर्नलिस्ट प्रमोद नेउपाने। प्रमोद, के भइरहेको छ त्यहाँ, जानकारी गराउनुहोस्।
धन्यवाद प्रदीप। हामी चितवनबाट ब्रेकिङ न्युजमा छौँ र धेरै व्यग्र प्रतीक्षा गरिएको एउटा राष्ट्रिय बहसको मुद्दामा चितवन जिल्ला अदालतले प्रारम्भिक आदेश दिएको छ र पत्रकार शालिग्राम पुडासैनीको मृत्यु अथवा आत्महत्या प्रकरणमा दुरुत्साहनको अभियोग लगाइएका तीनजना मध्ये टिभी प्रस्तोता रवि लामिछानेलाई ५ लाख धरौटी, त्यसै गरी सिधा कुरा जनतासँग कार्यक्रममै कार्यरत युवराज कँडेललाई ३ लाख धरौटी र रुकु भनिने अस्मिता कार्कीलाई साधारण तारेखमा जिल्ला अदालत चितवनले छोड्ने आदेश दिएको छ। यो प्रारम्भिक आदेश मात्रै हो। अब बाहिरै रहेर यो मुद्दालाई प्रतिवादीहरूले लड्न पाउने व्यवस्था चितवन जिल्ला अदालतले दिएको छ। प्रदीप, चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलको इजलासले प्रारम्भिक यो आदेश दिएको हो। अब त्यसपछि अब उहाँहरूलाई प्रक्रिया पुर्याएर जिल्ला अदालतबाट रिहाई गरिनेछ र उहाँहरूले अब बाहिरै रहेर यो अभियोग अथवा आरोपपत्रमाथि लागेको मुद्दामाथि उहाँहरूले कानुनी लडाईँ लड्न पाउनुहुनेछ। देशभर विदेशभर प्रतीक्षा गरिएको एउटा मुद्दामा चितवन जिल्ला अदालतले प्रारम्भिक बयान दिएको छ, प्रारम्भिक आदेश दिएको छ। यो आदेश पछि सञ्चारकर्मीहरूको यहाँ बाक्लो हुल तपाईँ देख्न सक्नुहुन्छ। आदेशको प्रतीक्षा व्यग्र भइरहँदा सञ्चारकर्मीको उपस्थिति पनि यहाँ निकै छ। सर्वसाधारणको उपस्थिति यहाँ कम छ, किनकि यो निषेधाज्ञा जारी गरिएको क्षेत्र हो। सर्वसाधारण यो क्षेत्रमा हुनुहुन्न, तैपनि सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति यहाँ देख्न सक्नुहुन्छ। चितवन जिल्ला अदालत
दर्शक, जस्तै प्रमोद, त्यहाँ हामी देखिरहेका छौँ तपाईँहरूलाई त्यहाँ जुन तरिकाले त्योभन्दा अगाडि गएर रिपोर्टिङ गर्न पनि असहज रूपमा परिस्थिति सिर्जना भएको पनि देखिन्छ। यद्यपि जुन तरिकाले तपाईँले भन्नुभयो त्यहाँ सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ, अदालतको आदेश पूर्ण आदेशको पर्खाइमा छन्, यो भनिरहँदाखेरि त्यहाँको सुरक्षा व्यवस्था पनि हामी देखिरहेका छौँ दृश्यमा अत्यन्तै कडा पारिएको छ। बाहिर त्योभन्दा बाहिर निषेधाज्ञाभन्दा बाहिरको अवस्था के छ?
सुरक्षा व्यवस्था कडा स्वाभाविक रूपमा निषेधाज्ञा जारी गरेको ठाउँमा सुरक्षा व्यवस्था स्वाभाविक रूपमा कडा हुन्छ भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ, ताकि सर्वसाधारणको प्रवेशमा यहाँ अथवा 5 जना भन्दा बाहेकलाई सामूहिक रूपमा हिडडुल गर्न नदिने व्यवस्था स्थानीय प्रशासन ऐन अनुसार जारी गरिएको निषेधाज्ञामा उल्लेख छ। त्यही अनुसार यहाँ सर्वसाधारणको उपस्थिति त्यति छैन, सञ्चारकर्मीको उपस्थिति धेरै छ। आज यो शालिग्रामको आत्महत्या दुरुत्साहनको अभियोग लगाइएका तीनजना रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीका तर्फबाट।
हामी पुनः जोड्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, उहाँसँगको सम्पर्क केही बेरसम्म अवरुद्ध हुन पुगेको छ र फेरि हामी पनि उहाँसँग जोड्ने प्रयास गरिरहेका छौँ र अहिलेसम्म हामीले प्राप्त जानकारी अनुसार त्यहाँ निषेधाज्ञा जारी गरिएको छ, त्यस कारणले गर्दा त्यहाँ सुरक्षा व्यवस्था कडा हुन्छ नै भए पनि त्यहाँ सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ, पूर्ण आदेश आउन बाँकी नै छ। हामीलाई हाम्रा वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले दिनुभएको जानकारी अनुसार रवि लामिछानेलाई ५ लाख धरौटीमा र युवराज कँडेललाई ३ लाख धरौटी र अस्मिता कार्कीलाई साधारण तारिकमा रिहा गरिएको छ। यो हामीलाई दिएको प्रारम्भिक अधिवक्ताज्यूबाट आएको जानकारी हो। र दर्शक, यो जुन तरिकाको आत्महत्या दुरुत्साहनको अभियोग लगाइएको थियो त्यस अभियोगको आधारमा हिजोदेखि प्रहरीले अनुसन्धान सकाएर हिजो अदालतमा पेश गरेको थियो। अदालतमा पेश गरेपछि अदालतले पुनः बयान लिएपछि बयानको क्रम आज बिहानसम्म पनि जारी भएर दिउँसो 1 बजे पछाडि थुनछेक बहस सुरु भएको थियो। र हामी फेरि प्रमोद नेउपानेसँग जोड्ने प्रयास गरिरहेका छौँ। प्रमोद, जानकारी गराउनुहोस्, अब कति बेरपछि पूर्ण आदेश बाहिर आउनेछ?
हामी पूर्ण आदेशको प्रतीक्षामा छौँ। अब यति नै बेरमा पूर्ण आदेश बाहिर आउला भनेर यकिन गर्न सकिने अवस्था छैन। पूर्ण आदेश केही बेरमा पक्कै आउला र आज विशेषतः प्रतिवादीका तर्फबाट थुनछेक बहसमा भाग लिनुभएका वरिष्ठ अधिवक्ता सुशील पल्चर, त्यसै गरी अधिवक्ता सुनिल पोखरेल सहित अन्य अधिवक्ताले यो मुद्दामा आत्महत्याको दुरुत्साहन सम्बन्धी केही पनि तथ्य र प्रमाण नभएका कारण सुरुमै यो मुद्दालाई जिल्ला प्रहरी कार्यालय चितवनले अस्वीकार गर्न सक्थ्यो भनेर बहस गर्नुभएको थियो। त्यसै गरी अदालतमा मुद्दा आइसके पनि पर्याप्त प्रमाण नरहेका कारण अदालतले मुद्दा खारेज गर्न सक्ने तथ्य र प्रमाण प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले प्रस्तुत गर्नुभएको थियो र यदि जिल्ला अदालतले यो मुद्दा खारेज नगर्ने हो भने उहाँहरूलाई साधारण खोज्नुपर्छ भन्ने तर्फबाट प्रतिवादीका तर्फबाट वकालत गरिएको थियो। तर जिल्ला अदालतले अन्तिममा रवि लामिछानेलाई 5 लाख, त्यसै गरी युवराज कँडेललाई 3 लाख र अस्मिता कार्की, रुकु भनिने अस्मिता कार्कीलाई साधारण तारिखमा छोड्ने प्रारम्भिक आदेश दिएको छ।
जस्तै प्रमोद, एकपटक पुनः जानकारी गराइदिनुहोस्, जुन तरिकाको धरौटीको राखिएको छ 5 लाख, 3 लाख र साधारण तारिकमा रिहा भन्ने, तपाईँले पनि वरिष्ठ अधिवक्ता सुनिल पोखरेलसँग कुराकानी गर्नुभयो होला, के आधारमा उहाँहरूलाई यसरी धरौटी फरक फरक तरिकाको गरियो, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न थप।
अब अभियोग पत्रमा 1 नम्बरमा अस्मिता कार्कीलाई, 2 नम्बरमा युवराज कँडेल र 3 नम्बरमा रवि लामिछानेलाई राखिएको थियो। अभियोग पत्र दर्ता गर्दाखेरि जिल्ला सरकारी वकिलको कार्यालयले दर्ता गर्दाखेरि र माग चाहिँ सबैलाई होइन एकै खालको माग, 5 वर्ष कैद र
होइन कैद र 50,000 जरिवानाको माग गरिएको थियो जिल्ला सरकारी वकिलको कार्यालयका तर्फबाट मुद्दा दर्ता गर्दा। तर अदालतले भने फरक फरक धरौटी, दुईजनालाई फरक फरक धरौटी र एकजनालाई साधारण तारिकमा छोड्ने निर्णय गरेको छ। यो निर्णय कसरी भयो अथवा यसका आधार के हुन् भन्ने बारे पक्कै अदालतको बहसको प्रारम्भिक भएपछि आदेश सार्वजनिक भएपछि आदेशको आदेश सार्वजनिक भएपछि हुनुपर्छ। यही आधारमा रवि लामिछानेलाई 5, युवराजलाई 3 र अस्मिता कार्की रुकु भनिने अस्मिता
हामीले प्राप्त गर्न सकेका छैनौँ।
जस्तै यो भनिरहँदाखेरि एकपटक फेरि दर्शकलाई बताइदिनुहोस् कि अब जुन तरिकाको धरोटीमा रिहा भएपछि उहाँहरूले बाहिर बसेर गर्ने त्यसको प्रक्रिया के हुन्छ, कानुनी प्रक्रिया के हुन्छ, त्यो पनि दर्शकहरूले खोजिरहनु भएको छ। के के हो प्रक्रिया, त्यो पनि जानकारी गराइदिनुहोस् प्रमोद।
अब उहाँहरूले आफूमाथि लागेका आरोप बाहिरै बसेर अथवा पूर्वपक्षमा नगइकन अथवा प्रहरी हिरासत बाहिर, न्यायिक हिरासत बाहिरै बसेर उहाँहरूले आफूमाथि लागेको
बसेर उहाँहरूले आफूमाथि लागेको अभियोगको सामना गर्नुहुनेछ। आज अदालतले प्रारम्भिक आदेश मात्रै दिएको, यो पूर्ण आदेश होइन। उहाँहरू निर्दोष हो होइन भन्ने बारेमा अदालतले केही पनि प्रारम्भिक आदेश मात्रै भएका कारण अब उहाँहरूले बाहिरै बसेर आफ्ना मुद्दाको प्रतिरक्षा गर्नुहुनेछ।
बाँकी नै छ।
उहाँका कानुन व्यवसायीहरूले प्रतिरक्षा गर्नुहुनेछ,
अगाडि बढ्छ। अब उहाँहरूलाई तारिक दिइनेछ, त्यो तारिकमा उपस्थित भएर उहाँहरूले यो मुद्दाको प्रतिरक्षा गर्नुहुनेछ।
यो मुद्दाको प्रतिरक्षा गर्नुहुनेछ।
अब
अब उहाँहरूले गर्न हुने नहुने कुराहरू केही आदेशमा आएछन् भने अथवा एउटा टेलिभिजन प्रस्तोताले लाई ध्यान दिएर केही आदेश दिएको छ वा छैन, हामीले त्यो आदेश हेर्न पाएका छैनौँ। अब प्रतिरक्षाको अवस्था बाहिरै रहेर गर्न सक्ने देखिएको छ। विशेषतः आज अदालतले चाहिँ उहाँहरूलाई साधारण तारिकमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने वा छोड्ने भन्ने तीनवटा आदेश दिने अवस्था थियो। त्यसमध्ये धरो छ दुईजनाको हकमा, एकजनाको हकमा साधारण तारिकमा छोडिएको छ। प्रदीप,
धन्यवाद। केही बेरपछि हामी फेरि पुनः जोडिनेछौँ, पूर्ण आदेश केही बेरमा आउने नै छ र हामी दर्शकलाई जानकारी गराउँ कि हाम्रा टिभी जर्नलिस्ट प्रमोद नेउपानेले हामीलाई जानकारी दिनुभएको थियो र हामी पुरा यस विषयमा अपडेट लिने प्रयासमा छौँ। जस्तै प्रमोद, यो जानकारी गराइरहँदाखेरि अहिलेको अवस्थामा रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की अदालत परिसरमै हो या उहाँहरूलाई बाहिर ल्याउने तयारी हुँदैछ, के हुँदैछ त्यो पनि जानकारी गराइदिनुहोस्।
अदालती प्रक्रियाका लागि केही समय लाग्ने हामीले सूचना पाएका छौँ। अदालती प्रक्रिया पुरा भएपछि उहाँहरूलाई अदालत परिसरबाट रिहा गरिनेछ। अहिले चाहिँ उहाँहरू अदालतभित्रै हुनुहुन्छ।
जस्तै यो अदालती फैसलाको जुन पूर्ण भनौँ न आदेश आउन बाँकी रहिरहँदाखेरि जस्तै उहाँको परिवार, रवि लामिछानेको परिवार, युवराज कँडेलको परिवारहरूलाई पनि भनेपछि उहाँहरू के त्यो भेट्न बाहिरै आएपछि मात्रै हो अथवा उहाँहरू त्यहीँ आदेशको पर्खाइमा रहिरहँदा उहाँहरूको उपस्थिति पनि त्यहीँ छ कि के छ?
उहाँहरू पनि अदालत परिसरभित्रै हुनुहुन्छ। रवि लामिछानेको परिवार भित्रै हुनुहुन्छ। हाम्रा भनेको प्रतिवादीका तर्फबाट प्रतिनिधित्व गर्ने अधिवक्ताहरू पनि अदालत परिसरभित्रै हुनुहुन्छ। बाहिर सञ्चारकर्मीहरूको बाक्लो भिड छ, प्रहरीको तैनाथी पनि बाक्लै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब केही क्षणपछि यसको यो प्रारम्भिक आदेशको थप विवरण प्राप्त भएपछि यो आदेशमा के छ भन्ने बारेमा हामी जानकारी गराउन सक्छौँ। प्रदीप,
जस्तै प्रमोद, हामी दिनभर यो विषयमा कुराकानी गरिरहँदा, अपडेट लिइरहँदाखेरि जस्तै झन्डै 5.5 घन्टाको थुन्सेक बहस भएको थियो, अझ सम्भवतः यो लम्बिने पनि भनिएको थियो, तर छिटै यस विषयमा थुन्सेक बहसपछि आदेश आएको छ प्रारम्भिक। यो भनिरहँदाखेरि अब कति समय लाग्न सक्छ यो अदालती प्रक्रियाको कुरा गर्दै गर्दाखेरि, यो उहाँहरूको जुन आदेश बनाउने कुरा, पेपरमा उतार्ने कुराहरू समय लाग्दै गर्दाखेरि तपाईँले दिनभर थाहा पाए अनुसार थुन्सेक बहसमा के के भएको थियो, केही जानकारी पाउनु भएको छ?
थुन्चेक बहसमा मैले अघि प्रारम्भिक जानकारी दिएँ। थुन्चेक बहसमा स्वभावतः वादीका तर्फबाट सरकारी वकिलले प्रस्तुत गरेको मुद्दाकै प्रतिरक्षा अथवा 5 वर्ष कैद र 50,000 जरिवानाकै मुद्दालाई उहाँहरूले टेकेर बहस गर्नुभएको थियो। प्रतिवादीका तर्फबाट बहस गर्ने कानुन व्यवसायीले विशेषतः यो मुद्दामा जसलाई मुख्य प्रमाण भनिएको छ शालिग्राम पुडासैनीको मृत्युकालीन घोषणाको भिडियो, त्यो पर्याप्त आधार हुन सक्दैन। त्यो एक मात्रै प्रमाणले यो मुद्दा अगाडि बढ्न सक्दैन। त्यो प्रमाणलाई आधार मानेर प्रहरीले त्यो मुद्दा आफ्नै ठाउँबाट अथवा जिल्ला प्रहरी कार्यालयबाटै टुङ्ग्याउन सक्थ्यो र जिल्ला प्रहरी कार्यालयले यसलाई मुद्दाका रूपमा अगाडि बढाउने राय जिल्ला सरकारी वकिलको कार्यालयलाई दिएपछि जिल्ला सरकारी वकिलको कार्यालयले पनि पर्याप्त प्रमाण नभएका कारण यो मुद्दा अगाडि बढ्न सक्दैन भन्ने राय दिन सक्थ्यो। त्यो दुईटा पछि यो दुईटा सम्भावना सकिएपछि यो मुद्दा जिल्ला अदालतमा आइपुग्यो। कानुनी प्रक्रियामा भर्खरै प्रवेश गरेको थियो र जिल्ला अदालतले पनि पर्याप्त प्रमाण नरहेको भन्दै यसलाई यो मुद्दा खारेज गर्ने सम्भावना पनि हुन सक्थ्यो। तर जिल्ला अदालतले प्रस्तुत भएका प्रमाणहरूलाई आधार मान्दै त्यो भिडियो, त्यसै गरी अरू कागजातहरू, पोस्टमार्टम रिपोर्ट, डिजिटल फरेन्सिक ल्याबबाट प्राप्त विशेषतः यो मुद्दामा प्रहरीले अथवा जिल्ला सरकारी वकिलको कार्यालयले विभिन्न व्यक्तिहरूको बयानलाई भिडियोपछि विभिन्न व्यक्तिहरूको बयानलाई दोस्रो प्रमाणका रूपमा प्रस्तुत गरेको छ। धेरै व्यक्तिहरूको बयानलाई प्रमाणका रूपमा प्रस्तुत गरिएको छ। त्यति हुँदाहुँदै पनि जिल्ला अदालतले पर्याप्त प्रमाण नरहेको भनेर यो मुद्दालाई टुङ्ग्याउन सक्थ्यो अथवा खारेज गर्न सक्थ्यो। तर जिल्ला अदालतले सकेको यो हकमा यो मुद्दा अब अगाडि बढ्नेछ। प्रदीप,
जस्तै प्रमोद, हामी त्यहाँ दृश्यमा देखिरहेका छौँ, त्यहाँ सर्वसाधारणहरू केही साइडमा बसेर पर्खाइमा पनि हुनुभएको देखिन्छ।
उहाँहरूसँग केही प्रतिक्रिया लिन सक्नुहुन्छ? के भन्नुहुन्छ उहाँहरू जुन रिहाईको छ, यत्रो 10 दिन 11 दिनदेखिको त्यो चितवनमा जुन तरिकाको प्रदर्शन भइरहेको थियो, यो बिचमा त्यहाँ आफन्तहरू पनि हामी देखिरहेका छौँ, उहाँहरूको केही प्रतिक्रिया लिन सक्नुहुन्छ?
अहिले तत्काल हामी कसैको प्रतिक्रिया लिने अवस्थामा छैनौँ। तपाईँहरूले देखिरहनु भएका मध्ये अधिकांश यहाँ सञ्चारकर्मी हुनुहुन्छ। सर्वसाधारणको उपस्थिति नगण्य छ। यही नजिकका होटलहरूमा रहनुभएका सर्वसाधारणको उपस्थिति छ। यो निषेधाज्ञा जारी गरिएको क्षेत्र हो, त्यसकारणले यहाँ सर्वसाधारणको प्रवेशलाई पूर्णतः वर्जित गरिएको छ। 5 जनालाई सँगै हिँडडुल गर्न पनि यहाँ प्रतिबन्ध छ। त्यसैले सर्वसाधारणको तत्काल प्रतिक्रिया हामी यहाँहरूबीच प्रस्तुत गर्न असमर्थ भएका छौँ। प्रदीप,
जस्तै अहिले त्यहाँको पछिल्लो जिल्ला अदालतको के जानकारी पाउनुभयो नयाँ? यो हामी बिचमा कुरा भइरहँदाखेरि तपाईँले अपडेटहरू दिइरहँदाखेरि के छ त्यहाँ अहिले, कति समय लाग्ने भनिएको छ, केही प्रारम्भिक थप जानकारी पाउनु भएको छ?
त्यसबारे थप विवरण अथवा जानकारी हामीले प्राप्त गर्न सकेका छैनौँ। हामी पनि देश विदेशमा रहेका हाम्रा दर्शक जस्तै प्रारम्भिक आदेशको पूर्ण पाठको प्रतीक्षामा छौँ। प्रदीप।
हस्त प्रमोद, हामी तपाईँसँग फेरि जोडिनेछौँ। यो ब्रेकिङ न्युजमा तपाईँले दिनुभएको अपडेट हामी फेरि जोडिने नै छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट प्रमोद न्यौपाने, जो यति बेला चितवनमा हुनुहुन्छ र अहिलेको केही बेरमा जिल्ला अदालतबाट केही पूर्ण आदेश आउनेछ। त्यो आदेश हामी पनि पर्खाइमा नै छौँ र सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गरौँ, हामीले पनि पाएको पछिल्लो अपडेट हाम्रा टिभी जर्नलिस्टहरूले दिनुभएको अपडेट अनुसार रवि लामिछानेलाई 5 लाख धरौटी, युवराज कँडेललाई 3 लाख धरौटी र अस्मिता कार्कीलाई साधारण तारेखमा रिहा गर्ने भन्ने आदेश, प्रारम्भिक आदेश हामीले पाएका छौँ। हामी थप अपडेट लिएर पुनः उपस्थित हुने नै छौँ। अहिले यति नै, बिदा दिनुहोस्, नमस्ते।